आज धेरै कुराहरू फेरिएका छन् र यो बदलिएको परिस्थितिमा हामीले अत्यन्तै सचेतनताका साथ सही विश्लेषण, सही निष्कर्षका साथ सही नीति निर्माण गर्नुपर्दछ। ती नीतिका आधारमा सही निर्णय गर्नुपर्दछ, तिनको सही कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्दछ। र यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिइहाल्थेँ नि। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। तसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ भन्छौँ, नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त।